भक्त एवं भक्तिनी यहाँहरू सबैलाई प्रणाम गर्दछु। र आज यो गौरवमय कार्यक्रम यहाँ भइरहेको छ, अत्यन्त सुखद अनुभूति भइरहेको छ। यस अवस्थामा लामो समयदेखि यो आश्रमले सत्पात्र खोजिरहेको थियो। महन्तको रूपमा यो आश्रमलाई सञ्चालन गर्ने व्यक्तित्व खोजिरहेको थियो। यस क्रममा निर्माता तथा संस्थापक आचार्य खेमराज केशव शरणज्यू को परमधाम पश्चात लामो समयसम्म हामीले यो अनुभूति गर्यौं कि यो आश्रम चाहिँ एकदमै मलिन भइरहेको थियो, निराश जस्तो त्यस्तो अनुभूति हामीले गरिरहेका थियौं। यसै बीचमा उहाँका दुवै राम लक्ष्मण जस्ता दुवै सुपुत्रहरू फेरि यस आश्रमतर्फ उहाँ दृष्टि दिँदै पुनः यो आश्रमलाई एउटा सुचारू रूपमा भव्य रूपमा सम्पन्न अगाडि बढाइरहनको निमित्त उहाँहरू अग्रसर हुनुभयो र सोही क्रम अनुसार अहिले यसै आश्रमका शिष्य सर्वेश्वर शरण सुवेदीज्यू यहाँ अहिले महन्ताईको रूपमा यहाँ अहिले भर्खरै च्यादर ओढाउने काम विभिन्न गुरुजीहरूबाट महान महन्तजीहरूबाट सम्पन्न भयो। र मलाई लाग्छ यो आश्रम उहाँको सर्वेश्वर शरणज्यूको एउटा नेतृत्वमा अब अगाडि बढ्नेछ, सुव्यवस्थित रूपबाट यो आश्रम सञ्चालित हुनेछ। र चाहिँ आचार्य खेमराज केशव शरणज्यूको जुन सपना थियो कि पूर्वीय धर्म संस्कृति दर्शन होइन, यस कुरालाई अगाडि बढाउनको लागि यहाँ विद्यापीठ होइन खोलेर त्यसको माध्यमबाट आफ्नो धर्म संस्कृति र दर्शनको चाहिँ एउटा चाहिँ संस्थापना गर्दै अगाडि बढाउँदै यसको विकास र प्रवर्धन गर्दै अगाडि बढ्ने जुन उहाँको सपना थियो, सो सपना आगामी दिनहरूमा पनि अझ राम्रोसँग उहाँका सुपुत्रहरूको एउटा चाहिँ दृष्टिका साथमा महन्तजीको एउटा चाहिँ लगनशीलताका साथमा यो आश्रमले प्राप्त गर्नेछ र अगाडि बढ्नेछ। यसैका लागि हामी उहाँलाई एकदमै शुभकामना दिन चाहन्छौँ र भोलिका दिनमा यो आश्रमले अत्यन्त उन्नति प्राप्त गर्नेछ। र यो भन्दै म चाहिँ राधाकृष्ण मन्दिर देवघाट को एउटा प्रतिनिधिको हैसियतले यहाँहरू समक्ष उहाँलाई एउटा शुभकामना दिँदै र साथै हाम्रो देवघाटका चाहिँ यता लक्ष्मीनारायण मन्दिर को तर्फबाट पनि उहाँले भन्नुभएको छ तपाईँको एउटा प्रतिनिधि भनेर चाहिँ शुभ एउटा चाहिँ कामना दिनुहोला भनेर। सो अनुसार म उहाँको तर्फबाट पनि र समग्र देवघाटवासीका तर्फबाट यहाँलाई भर्खर भर्खर महन्ताई प्राप्त गर्नुभएको यहाँलाई एकदमै शुभकामना दिँदै र यस आश्रमको उत्तरोत्तर प्रगतिका निमित्त उहाँमा एउटा ताकत एउटा शक्ति भगवानले प्रदान गर्नुहोस् भन्दै म दुई शब्द यही अन्त्य गर्दछु। हस्, जय श्री राम।
धन्यवाद कृष्णचरण दाजु। यस क्रममा म अमेरिकाबाट पाल्नुभएका श्री वासुदेव शरण महाराजजीलाई छोटो मिठो शुभाशिष आशीर्वचन प्रदान गरिदिनु हुनलाई अनुरोध गर्दछु।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। अनन्त कोटि ब्रह्माण्ड श्री हरि राधा सर्वेश्वर युगल चरणमा समस्त पूर्वाचार्य चरण कमलमा कोटि दण्डवत गर्दै आज यहाँ समुपस्थित कैलालीघाट, गैराकोट, अरू पनि देवघाट समग्र स्थानबाट उपस्थित हुनुहुने सन्त महात्माहरूका चरण कमलमा दण्डवत गर्दै हामी केही यस भाइले भने अनुसार छोटो आजको यस परिप्रेक्ष्यमा हामी यस आश्रमका भनौँ सद्गुरुदेव महाराज सन्त शिरोमणि आचार्य श्री खेमराज केशव शरण महाराजका शिष्य परिकरमा हामी पर्छौँ। धेरै अगाडि लगभग अङ्ग्रेजी साल 78 सालमा हामीले उहाँबाट दीक्षा ग्रहण गरेका हौँ। त्यसको 2 वर्ष 3 वर्ष पछाडि बाबु भुटानपट्टिको तिमीले नै सम्हाल्दै गर्ने भनेर उहाँको आज्ञा भएको हुनाले हामी सम्हाल्दै आयौँ। हामीलाई अचानक विस्थापित अवस्था भोग्नु पर्दा नेपाल भूमिले हामीलाई स्थान दिएको, हामी बडा नेपाल भूमिलाई, नेपालका यहाँका अधिवासीहरूलाई हामी नमन गर्दछौँ। उहाँहरूले हामी विस्थापित अवस्थामा पनि हामीले स्थान पायौँ। यहाँ आइसकेपछि हामीलाई महाराज श्रीले अझै त्यस अवस्थामा पनि पाँचौं बारसम्म सप्ताहको त्यो शिविरमा पनि आयोजना गरेर हामीलाई सत्मार्ग देखाउनु भयो। र हामी अहिले धेरैजना America, Australia, New Zealand, Norway, Netherland, डेनमार्कतिर हामी उहाँका शिष्य परिकरहरू धेरै छरिएर बसेका छौँ। हामी पनि त्यहाँ पुग्यौँ, निराश भएरै गएका थियौँ, तर भगवानको दिव्य कृपा, सन्त महात्माहरूको आशीर्वाद, सद्गुरुदेवको कृपा, हामी ठाउँ ठाउँमा पुगेर हाम्रा भक्तहरूलाई निर्देशन गर्न हामीले सक्यौँ। र सद्गुरुदेव महाराजको यो आश्रम भाइहरू पनि बिचरा माता पिताको एकैचोटि गोलोकधाम सवार भएपछि उहाँहरूले पनि एउटा हतालिएको अवस्थामा पर्नुभयो। झट्टै यो कुरा सोच्नु सक्नु भएन। तर पछि हामी जम्मै परस्परमा कुरा गर्न थाल्यौँ। कति दिनसम्म त हाम्रो पारस्परिक कुरा पनि हुन सकेन। भइसकेपछि भाइहरूको दिव्य भावना, यो आश्रम कुनै पनि हाम्रो एउटा शिष्य परिकरलाई सुम्प्यौँ हामीले। अब हामीले यहाँबाट हेर्न नसकिने भयो भन्ने त्यो दिव्य भावना भाइहरूको लिएपछि हामीले सल्लाह गर्यौं र हामीले अनुभव गरे अनुसार, हामीले विचार गरे अनुसार भाइलाई हामीले सल्लाह दियौं, एउटा कोही योग्य व्यक्तिलाई त्यस ठाउँको महन्त बनाएर राखिदिउँ, उहाँले चलाउनुहुन्छ भन्ने सल्लाह दिएपछि भाइहरूले त्यही सल्लाहलाई स्वीकार गर्नुभयो। र हामीले श्री सर्वेश्वर शरणजीलाई यहाँ आज यो समारोहपूर्वक यो महन्तको पदमा यहाँ महात्माहरूको सामने, महात्माहरूको आशीर्वादसँग यहाँ अभिषिक्त गर्दैछौँ। र हामीले आशा मात्रै होइन, विश्वास गरेका छौँ सद्गुरुदेवको यत्रो यो दिव्य यो रचनालाई अब सर्वेश्वरज्यूले एकदम यसलाई।